ल रियासिसकै ब्रह्म दिव्य ज्ञान सुनौँ न त नि। ब्रह्म ज्ञान त छैन होला, दिव्य ज्ञानसम्म छ कि के भाइ?
मसँग त ज्ञानै छैन। ब्रह्म ज्ञान दिव्य ज्ञान होइन, मसँग ज्ञानै छैन। मसँग यहाँ बिच बिचमा बोलेर यसो एन्टरटेनमेन्ट गर्न चाहिँ अलिअलि बोल्दा बोल्दै क्यापासिटी डेभलप गरे जस्तो फिलिङ आउनु थाल्यो। त्यो बाहेक मसँग ज्ञानै छैन है।
ओहो, मन्जिल सर यही हुनुहुने रहेछ नि। मन्जिल सरसँग छन् यार ब्रह्म ज्ञान त। अरे गेवाली सरसँग नि हुनुपर्ने, उहाँसँग पनि एकदम गहिरो प्रसङ्गले कुरा गर्न खोज्नुहुन्छ, धेरै बोल्नु न मात्रै। मन्जिल सर, गेवाली सर पनि बोल्नुहोस् न त ट्याक्क।
त्यस्तो केही फुरे छैन हौ राजन सर।
होइन, नफुरे नि बोल्दै जानुहोस्, फुर्दै जान्छ।
कुर्न पर्छ क्या हेर्नु। सबै फुरो
कुना भएका निस्किँदै जान्छन्। त्यो थैलो, त्यो थैलो फुकाउँदै गएपछि आफै निस्किँदै जान्छन् ज्ञान।
फुरो भने चाहिँ बोल्न पनि मजा हुन्छ क्या फेरि। थैलो अब जेको लागि जोडिएछौँ त्यही नै त्यति राम्रो देखिएन, त्यति सुन्ने भएको छ।
होइन होइन, तपाईँले जे तरिकाले सोच बनाएर जुगाड गर्दै हुनुहुन्छ नि जुन योजनामा, त्यो चाहिँ मलाई एकदमै चित्त बुझेको सर। अब भले भविष्यमा जे होला त्यो अब भविष्यको ग्यारेन्टी लिन कसैले सकेन होइन।
तर
रणनीति चाहिँ तपाईँको एकदम ठिक, एकदम मन परेको छ है मलाई तपाईँको कुरा सुने अनुसार।
तर रणनीति त्यो बनाए, तर त्यो अनुसार गर्दै जाँदाखेरि चाहिँ अत्याधिक भयो, आफ्नो त्यो क्षमताभन्दा माथि गयो। अनि पछि फेरि के हो के हो भनेर डर लाउन थाल्यो हेर्नु आजकल। त्यहाँबाट आजकल म
होइन, बेला बेला चान्स होइन, यस्तो हो नि त। बेला बेला चान्स लिने, यसो खेलो फड्को यताउति, अब त्यसैमा पनि गर्न सकिन्छ बेला बखत। अहिले त मौका पाएको छैन त्यसले छुट्टै कुरो।
हो।
बेला बखत चाहिँ त्यसैमा पनि केही पर्सेन्ट यसो दियो, फेरि अब करेक्सन आउँछ कि कुर्यो, अथवा अर्कोमा सिफ्ट भएर यसो मौका छोपेर यता फेरि आयो, किता नघटाउने कि बिएस सरको जस्तो रणनीति। अब त्यस्तै हिसाबले गर्दाखेरि पनि फरक पर्दैन, तर तपाईँको तरिका चाहिँ मलाई एकदम ठिक लागेको छ। जस्तै मैले पनि त कहाँ अब छोप्ने भन्दैमा कहाँ त्यो छेप्राले घोचो समाजे समाएर बसिरहेको छु त नि। राम्रो पर्सेन्ट आयो, सर बढ्यो एक चरण भने ओहो यस पछाडि अब त्यो होइन एकछिन करेक्सन आउला कि जस्तो लाग्यो भने यतिकन त्यसमा केही पर्सेन्ट प्रफिट बुक गरेर पनि बसिन्छ, नभए त्यतिन्जेल अर्को कम्पनी पनि देखिएला होइन। अब त्यो माथि बढ्दै जाँदाखेरि अब त्यसको तुलनामा अर्को सस्तो लाग्ने माहौल बन्ला कुनै, अथवा नयाँ कुनै आएको होला, त्यसोमा फुत्त गयो अलिकन केही पर्सेन्ट लगेर त्यहाँ त्यसमा खेलो फड्को गऱ्यो, त्यहाँबाट फेरि होइन यतातिरको कन्डिसन के हुन्छ, अब त्यतिखेरसम्म यतातिरको करेक्सन आइसकेको छ कि छैन, नआएको भए पनि अब आउने छाट देखिएन भने फेरि त्यही 1-2% 2-4% माथिल्लो भए पनि झम्टेर भए पनि किता आफ्नो फेरि बटुल्न लागि होइन।
हो, त्यसले भनेको।
त्यो हरेक कुरा हुन्छ नि सर यसमा। जस्तै अब यताबाट कहिलेकाहीँ सिफ्ट भएर मानव 50% बढ्यो अरे, आजको 200को चिज 300 पुग्यो, 300 पुगे बेला ल 20-25% यसो हुन्छ नि प्रफिट बुक गरेर यताउति रोटेसन मिलाऊँ न भन्ने हो भने अब अर्कोमा गइएर त्यही पैसा 25% लगाएर अर्कोमा जाँदाखेरि फेरि उताबाट 20% निकालिसकियो, यता आउँदाखेरि 5% माथि बढेको मात्रै छ भने त्यो 5%लाई मय मारेर यताबाट 15% त मेरो जोगिएकै छ नि अझै भनेर 5% माथि गएर थप्न पनि सकिन्छ नि त। हो त्यस्तै हिसाबले त्यो बेला बखत चाहिँ त्यही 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 गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले त ठिकै देखेको छु। तपाईँको चाहिँ पैसो पनि छ, तपाईँलाई टेन्सन पनि छैन, रेगुलर अब मस्त आम्दानी पनि छ।
यो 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 टेन्सन नहुनाले पैसो निरन्तर हुनाले झन् फसिँदो रहेछ हेर्नु राजन सर। पैसो चाहिए छैन क्यारे यो महिनावारी आइरहेछ भनेर किनेको किनै गर्छ किन
होइन होइन, पालो आउँछ हौ, आउँछ आउँछ, पक्कै कसो नआउला र हो। अब आउँछ भनेर मैले त्यो भ्रम छर्ने खालको कुरो भन्न खोजे होइन, त्यस्तो त्यो कसैलाई हुन्छ नि उक्साउने कुरा गर्न खोजे होइन, नियम विपरीत नहोस्।
तर तर राजन सर, राजन सर मैले
आश चाहिँ मलाई पनि छ, किनभने सेयर बजार अपडाउन त हुने चिजै हो नि।
तर राजन सर, मैले एउटा बाचा गरिसकेको छु। अब भीष्म प्रतिज्ञा 2081मा मैले नयाँ पैसा छिराउँदिनँ भनेर मैले अब ती नयाँ पैसा नछिराउने भीष्म प्रतिज्ञा गरेर त्यही अनुसार काम गरिरहेको छु। अब मैले त्यहीँको भित्रको अहिलेसम्म जति लगानी गरियो गरियो, अब त्यसैलाई चाहिँ अब बेच्ने होइन, घटे बेला किन्ने, बढे बेला बेच्ने, त्यहीँ यताउता जति गर्ने त्यहीँ गर्ने। अबदेखि चाहिँ अब नयाँले चाहिँ पैसा चाहिँ त्यहाँभित्र नछिराउने भन्ने मेरो प्रतिज्ञाका साथ अहिले चाहिँ 2081बाट म त्यो गर्ने भनेर म त्यो लागु गरेको छु हेर्नु राजन सर।
81बाट नछिराउने।
किन अब नयाँ पैसा नछिराउने, अब त्यहीँ अहिलेसम्म जति छिराइयो त्यही पैसालाई त्यहीँ खेलाउने घुमाउने गर्ने होइन।
अँ,
81मा अब किनकि घर जाने बेला भएको छ, अब सबै पैसा त्यता हालेर मानव मार्केट 2-3 वर्ष बढ्दैन, यस्तै रह्यो भने घर जाँदाखेरि अनि हरिकङ्गाल भइन बेर हुन्न। अब घर जाने बेलामा अलिकति पैसा क्यास गराएर जानु पऱ्यो भनेर चाहिँ मैले त्यो योजना बनाएको छु। अब पैसा नहाल्ने र त्यहीँ बढेको बेला बेच्ने, यताउता त्यहीँबाट खेल्ने, जति अहिलेसम्म हालियो हालियो, त्यो चाहिँ योजना बनायो।
अरू जे जे भयो नि, राजन सरको एउटा शब्द चाहिँ साह्रै मनपर्छ मलाई होइन, देशभरि यहाँ लगभग धेरै सुनियो। कहाँबाट यो ल्याउनु भयो सर यो शब्द?
कुन चाहिँ हो, के चाहिँ शब्द हो सर?
शब्दै भन्नु, शब्दै भन्नु।
यो खेलो फड्को भन्ने शब्द यो साह्रै मनपर्छ कि त्यही भएर।
ए
खेलो फड्को, खेलो फड्को, खेलो फड्को उहाँको राम्रो राम्रो छ। तर खेलो फड्को गर्दा पनि कहिलेकाहीँ टक्क मिल्यो भने चाहिँ टक्क टक्क हुँदो रहेछ। मलाई एकचोटि टक्क टक्क भएको थियो। त्यो टक्क टक्क स्क्रिप्ट चाहिँ टक्क टक्क मिल्यो भने चाहिँ कस्तो मजाको टक्क टक्क हुँदो रहेछ। त्यति मिलेन भने झन् उल्टो उल्टो पनि हुँदो रहेछ।
हो, मिलेन भने त्यसैले 70 पार्छ, मिल्यो भने चाहिँ अब ओहो म नै रहेछु के रे सर्वश्रेष्ठ भन्ने जस्तो घमण्ड एकदम भित्र के
मैले मैले एउटा स्टक बेचेर होइन, एउटा स्टक बेचेँ एनआइसी एसिया ठ्याक्कै 815मा बेचेर ठ्याक्कै एसएनएलआई किन्ने, एसएनएलआई फेरि 600मा बेचेर फेरि सिएलआई किन्ने, सिएलआई फेरि 490मा बेचेर त्यहाँबाट त्यत्तिकै बसेको।
के भयो घमण्ड पैदा हुने जस्तो क्या।
अलिकति एउटा स्टक एनआइसी बेच्दाखेरि अनि त्यसै दिन फेरि अरू कुनै बेचेको थिएँ, कतै हालेको त्यो सधैँभरि 20% माइनसमा बसे बसे भयो। अर्कोले लगभग लगभग 70% कमाइसक्यो त्यो एनआइसी एसिया बेचेकाले। अब त्यो स्क्रिप्ट कस्तो मिल्यो भने चाहिँ टक्क टक्क हुँदो रहेछ, मिलेन भने घग्रको पार्दो रहेछ।
हो, खेलो फड्को भने अब यसै भन्न नसकिने सधैँभरि अब
यो खेलो फड्को धेरै गर्न हामीलाई, हामी यता त्यो विदेशतिर हुँदाखेरि यो टाइम नहुने, धेरै खेलो फड्को मामबारी गरिरहन पनि नसकिने। हेर्नु अब मार्केट दिनभरि हेरेर मस्त तरिकाले हेर्न पाए खेलो फड्को पनि अलि सजिलो हुन्थ्यो होला। पत्रिकै अक्कल झुक्कल हेर्दाखेरि खेलो फड्को पनि त्यति साह्रै मेसो मेसो नमिल्दो रहेछ। त्यही भएर यसो राम्रा भन्दै हाल्दै गरेको झन् माइनसै माइनस भए। अब फेरि त्यो पोर्टफोलियो यसो कोट्याएर हेर्दाखेरि फेरि पैसा नथपी बस्न मन लाग्न्न। त्यो पैसा पोर्टफोलियो नकोट्याइ नहेरिकन बस्ने हो भने अब थप्दिनँ भनेर बस्ने हो। त्यो फर्काएर हेर्न थाल्ने हो भने फेरि अब धेरै पर्सेन्ट घटेको देखिन्छ, अब नहाले कहिले हाल्ने भन्ने जस्तो हुने। टाइम पनि भएन। अब म 81 यस्तै जाने भयो, 82बाट अलि अलि ध्यानमग्न भएर ध्यान लागेर।
मलाई मलाई यति बजारमा यति अब मलाई ज्ञान प्राप्त भएको भनौँ कि भ्रम भन्ने जे भन्ने हो, जसरी दुःख दिन्छ त्यसरी खुसी पनि दिन्छ होइन। बेला बखत जसरी खुसी दियो त्यसरी फेरि तुरुक्कै रुने गरेर दुःख पनि दिन्छ। यो बेला बेला भइराख्ने कुरो हो।
त्यो अलिक कम कम चाहिँ आउँछ क्या राजन सर, खुसी खुसी अलि लामो टाइम पछि आउँछ कि जस्तो लाग्छ होइन घट।
हजुर। पर्ने हो कि होइन, अब निरो छैन नि त, बजार हो होइन। होल्ड गर्दै आएकालाई त महापीडा नै छ होइन। अब जस्तै अहिले अब यो त भइहाल्यो, जस्तै 1881को उदाहरण, 1881देखि 1100को लाइन मुनि गएर आउँदासम्म होइन, 1200 1400 1500 माथि आउँदा त्यो त्यहाँ पुगेर 1700 1800सम्म आइपुग्दाखेरि पनि साबा मुस्किलले आएका मान्छेलाई कति पीडा भयो होला। तल गयो त्यहाँ महापीडा, त्यहाँबाट माथि आउँदै जाँदासम्म पनि साबा नै नआएका होइन, त्यही पहिलाको रेन्जमा कि इन्डेक्स आइपुग्दाखेरि त्यो तिनीहरूलाई पीडा भयो।
मलाई
त्यसभन्दा पछाडि बल्ल केही खुसी मिल्यो होइन भने अब जुन 1100को लाइनतिर जसले किनेका थिए होइन, हाम्रा कतिवटा बाजे जाने जाने बेलातिर, त्यो जाने बेलातिर लगानी गरेकालाई त अब दिनदिनै खुसी भयो नि, तिनको त महिनै खुसी, हप्ता होइन वर्षै खुसी, हप्तै खुसी, दिनदिनै खुसी, त्यो माहौल बनाउँदै गयो नि।
तपाईँको 1100मा लगानी गर्नेहरू 3200सम्मै बस्न त सकेनन् होला क्या राजन सर?
सबै त बसेन, केही पर्सेन्ट त अब होइन, केही पर्सेन्ट बस्यो होला नि। तर यस्तो हुन्छ, त्यस्तोमा फेरि मनोविज्ञान त्यहाँ अर्कै हाबी हुन्छ कि तल आउँदा थोरै हाले होला नि।
सकिँदैन तपाईँ हामी पनि त्यतिखेर भएको भए
सुन्नु न, झुकेर झुके सुन्नु सुन्नु न, अब कसैले सुरुमा 1100तिर अथवा 1200तिर हाले भए थोरै हाले होला, नयाँ मान्छे भएको भए। बढ्दै गयो, ओहो ओहो, यता झन् न्युज उता ऊ, ओहो झन् राम्रो माहौल यता, त्यो हिसाबले हेर्दै जाँदा कसैले माथि माथि झन् थप्दै बढाउँदै गयो होला नि होइन। अब सस्तो हुँदा थोरै किन्ने, धेरै महँगो हुँदै जाँदाखेरि बढाउँदै गएका, अब भएको पैसा पुरा नहालेर पछि त आएका नै होलान् होइन।
अब होइन त्यस्तो
भनौँ अब 2-4 करोड पैसा भएका अब राख्ने बेला 50-60 लाख मात्रै लगानी गरेर हैया भन्दै बसेका पनि होला नि, कोही हरेक किसिमका हुन्छन् बजारमा होइन। अब त्यस्तै अब त्यो जे होस्, जसले हाल्यो अब त्यो सबै धेरै मान्छेले चाहिँ त्यो 3200सम्मै कुर्न त पक्कै भ्याएनन्। अब नजानेकै अब केही नबुझेकै मान्छे रहेछ र त्यो झुक्किएर परे रहेछ त्यसरी भने अब संजोगवश परे होलान्, नभएदेखि मान्छे लोभिहाल्छन्, बिच्चा कोही बेचेर फेरि अन्त लगानी गरे होलान् होइन। अनेक अनेक हुन्छ नि यहाँ त संसार।
यदि बुझेर यदि सेयर मार्केट राम्रै बुझे जानेको मान्छे 1100मा किनेर अनि होइन 3000 31 3200सम्म नपिचिकन बस्न सकेको भने त त्यो मान्छेलाई त मैले मान्छु है।
धेरै जानेको मान्छे थियो भने सुन्नुहोस् है, धेरै जानेको मान्छे थियो भने पनि 1881देखि 1100 जाने बेलासम्म त्यो बिचमा लगानी नगरिकन कोही पनि बसेन जाने मान्छेले। किन भन्दा अब कतिखेर फर्किने हो, निदो नभएको जस्तो भयो नि त। कि चाहिँ एउटा यो हुनसक्छ, खतिवडा बाजे जाने के अरे आइसकेपछि त उनले कसे जुन बजारलाई होइन, अलिक न के भन्ने, जे होस् अलिक कठोरता अप्नाए त्यहाँ बजारप्रति भने। अब खतिवडा जाँदै गर्दाखेरि अब यो जाने बेला चाहिँ यहीँ मौका हेरेर लगानी गर्छु जे त होला भनेर एकदम हुन्छ नि। अब त्यस्तो मान्छे रहेछ, भित्री सूचना जस्तै भएर कि अब यस पछाडि यस्तो खालको मन्त्री आउँछ, यस्तालाई गरौँला, अनि त्यहाँ नीतिगत भ्रष्टाचार गरे जस्तो नि लाग्छ कि, अब छल गरे जस्तो, भ्रष्टाचार भन्दा पनि के भन्नु, अनि छल गरे जस्तो।
होइन, नीतिगत छल त हुन्छ, नीतिगत छल त
अब एउटाले आउने, सुन्नु, एउटाले आउने निचर्ने, अर्कोले आउने, सबै गेट वाल खुल्ला गरिदिने होइन। अब त्यस्तो गर्दै गर्दाखेरि त्यो बेला मौका छोपेर एउटा भित्री रणनीति नै बुझेर गरे मान्छे रहेछ भने त अब उसले ट्याक्कै मौका छोपेर घप्लक्कै एकैचोटि हालेको हुन पायो, नभए त्यस्ता मान्छे कमै थिए होला। तिनीहरूले चाहिँ अब अलि माथि तिनी टोली भए पनि एक चरण चाहिँ कहाँ भने यो संसद विघटन भन्ने माहौल थियो नि, हो त्यतिखेरतिर त धेरैले त्यो तिनी टोली भए पनि त्यहाँ चिम्लाहरू त पक्कै घोप्टायो होला।
त्यही हिसाबले अँ।
त्यसभन्दा पछाडि त धेरैले आस मार्दै मार्दै गएका थिए नि त, अलि जान्ने भन्ने मध्येकाल त के हो के हो भन्दै सेफ साइड लाग्दै थियो नि त।
अहिले राम सर तपाईँलाई यो 3200 नेप्से इन्डेक्स गएको बेलामा कमर्सियल ब्याङ्क टपमा किन्ने मान्छेहरू अब फर्केर फेरि अब चाहिँ त्यो साउ उठ्छ जस्तो लाग्छ तपाईँलाई?
3200 पुग्दाखेरि
कमर्सियल ब्याङ्कमा त अरू होइन, हाइटो साइटोको कुरा गरिएन कि ल कमर्सियल ब्याङ्कको मात्र।
त्यसमा नि 3200 पुग्दासम्म त अब यस्तो सबैको त नभनौँ, अब कसैलाई अलि माथि जानु पर्ला इन्डेक्स होइन। अब ब्याज स्याज जोड्ने भने अब ठ्याक्कै इन्डेक्स चाहिँ पुग्दाखेरि त
होइन होइन, मैले भनेको 3200मा किन्नेको 3200मा कमर्सियल ब्याङ्क किन्नेको अब आउने बुलमा साउ उठ्छ उठ्दैन भन्न।
ए टोटल बुलमा
टोटल बुलमा।
ए त्यो त खै अब मेरो अनुमान है, त्यो त सामा मात्रै उठ्ने होइन, नाफै पनि देला नि। अब यस्तो मूल्य यस्तो ठाउँमा अब भोलि अब जे होला, अझै पनि घट्ला बढ्ला अथवा त्यो के हो थाहा भएन। तर जे होस् एकदम पिँधमा घटेर पिँधमा आएका बेला किन्नेले त म पक्कै राम्रो मौका पाउँछ, जे चिज पनि होइन। अब माथिबाटै होल्ड गरेर बसेकाले त उसको नाफा त कम हुन्छ नि, स्वतः त लाटा मेसाले बुझिने कुरा हो नि त। तैपनि
नाफा त
बुलकै अन्त्यसम्ममा त पक्कै पनि नाफा त देला, के अरे ब्याज स्याज कटाएर जे जे भए पनि।
साउ उठ्न पनि डबलको डबल बढ्नुपर्छ, 4 गुणा बढ्नुपर्ने स्थिति भयो साउ उठ्न पनि।
4 गुणा त पर्दैन।
ल हेर्नु है, 500को पर।
ए अहिलेको हिसाबले त चार गुणा जस्तो त पर्न जाला।
अब 500मा किनेको 140बाट कति गुणा बढ्दाखेरि 500 हुन्छ भनेपछि मलाई कता कता शङ्का लाग्छ कि होल बुलमै पनि साउ भेट्दैन कि, त्यस्तो हुन्छ सक्छ कि सक्दैन?
होइन, अब सबैले चाहिँ सबै त अब के भन्न सकिएला र केही पर्सेन्टले त केही चिजले त पक्कै राम्रै नाफा पनि देला। त्यतिन्जेल अब लाभांश पनि केही होइन दिएका होलान्। त्यति नै।
आउँछ अलिअलि आउला ल।
अब नभए अहिले त्यही अहिले बिचमा एक दुई पटक नदिएको भए पनि सुन्नु न, किता बढिया हुन्छन् कसैका, बिचमा केही नदिएको रहेछ भने पनि त्यतिन्जेल देलान् होइन।
पनि गरिरहेको हुन्छ गर्न।
उता किता बढ्ने उता मूल्य बढ्ने गर्दाखेरि फेरि त्यसरी कभर गर्छ नि त।
बिचमा केही नदिनेहरूको बरु, धेरै नदिनेहरू बरु पढेर जालान्, त्यो अलिअलि कमाएको छन्।
अनि अहिले बिचमा नदिएकाले पनि त पछि दिन्छन् नि, नदिने भन्ने त कुरो त।
नदिनेको चाहिँ बरु पछि जान्छ बढ्ला भन्ने लाग्छ मलाई। झन् दिइरहने चाहिँ झन् गाह्रो हुन्छ कि जस्तो लाग्छ।
अब त्यो त्यतिखेर के कस्तो जुक्ति लगाउँछन् हेरौँ। अब मैले मेरो दिमागले देखे अनुसार अब हरेक बुलमा सेक्टर रोटेसन प्राय भएको जस्तो लाग्यो होइन। अब हुन त त्यो यो तिनवटा बुललाई देखे पनि अघिल्लो बुलको त धेरै अन्दाज भएन, यस्तै भनेर यसको यहाँ थियो यसको यहाँ थियो भन्ने 1881को सवालमा हेर्दाखेरि अब आशै नभएको होइन, आइपिओको रेटभन्दा मुनि आइपिओ जनतामा भरे मान्छेले भने पनि खुल्दाखेरि तलबाट खुल्ने, आइपिओ नै नबिक्ने त्यस्तो सेक्टरको चिजले त अब होइन कोरोना स्विङमा चाहिँ अब खेल देखायो। अब त्यस अहिलेसम्म पनि जे होस् देखाएकै छ बेला बखत होइन भने अब अरूले पनि त गर्लान्। एउटा त्यो छ, अब हुन पनि पायो नहुन पनि पायो, त्यो मैले देखेको कुरो।
होइन, अहिले त आइपिओकै रेटमा छ नि ब्याङ्कहरू त।
त्यही अनुसार आकलन गर्दाखेरि अब त्यस्तो
ब्याङ्कहरू त पुरै आइपिओकै रेटमा हो नि। आइपिओ जति बढ्यो त्यति पऱ्यो भने जस्तै त हो नि अहिले त। म त पछिल्लो चोटि सर्लक्कै ब्याङ्क किनेर छोडिदिएको हो।
किन बुक भ्यालु स्यालुलाई हिसाब गर्ने भनेदेखि त
जे होला होला आइपिओकै रेटमा छ नि। आइपिओकै रेटमा 130 150मा किन्न के हो यो? अब प्रिमियममा आइपिओ आए जस्तै भयो, जति भरो त्यति पऱ्यो जस्तो।
बुक भ्यालु स्यालु यिनी यस्ता हिसाब गर्ने हो भने त आइपिओको रेटभन्दा नि कम जस्तो भयो नि त्यो एक किसिमले रिजर्भ सिजर्भ सबैलाई हेरेर क्यालकुलेसन गर्ने हो भने त आइपिओको रेटभन्दा नि सस्तो जस्तो।
अनि म त जेसुकै होला भनेर क्या, त्यो आओस् नआओस् त 130 150 160मा के डराउनु भनेर लास्टतिर एक चरण मैले सर्लक्क कमर्सियल ब्याङ्क किनेर त्यहाँबाट बन्द गरेर बसेको। अझ जतिसुकै घट्यो नि 5-10 घट्ला न, अझै घटे पनि नघटे नघट्ला नि जेसुकै होला भनेर हेर्नु। अरू त अलरेडी छँदै थियो पहिलाका नि। त्यो लास्टमा त लास्टै जस्तो प्राइजै सित्तैमा आए जस्तो पो लाग्न थाल्यो।
मैले अब मारेँ त्यसलाई। अब जे छन् अब साना चोटले सानो नाफामा चाहिँ कित्ता नफाल्ने तिनी चाहिँ रह्यो अब तिनी भनेर चाबी नै लगाइदिएँ भएकालाई।
मलाई त यो फाल्नै मन लाग्दैन यो सम्म।
भाइ अब चाबी लाउने चाहिँ तिनजना हुनु भइसक्यो है।
के अरे ए चाबी लाउनेमा जम्मा तिनजना धेरै छन् हौ, धेरै पहिले हामीले भन्दा पहिले चाबी लगाएन।
यहाँ आएर भन्ने चाहिँ के भन्ने, एकजना काकताली,
को को भए, को को भए चाबी लगाउने तिनजनालाई भन्नुहोस्, को को भए सुन्नु पर्यो हामीलाई पनि।
परिवर्तन सर एउटा, परिवर्तन सर एउटा,
एकजना काकताली सर, एकजना परिवर्तन सर र एकजना राजन सर।
ओके, अनि घुमन्तेजी चाहिँ को हो त्यसो भए?
गेवाली सर, गेवाली सर पनि हो है, गेवाली सर पनि
घुमन्तेजीलाई राख्नु पर्दैन?
अब मैले भर्खरै सुने नि त।
हो है, चारजना
म त 10 दिनको पछि
घुमन्तेजीलाई चाहिँ राख्नु पर्दैन, उहाँले अब आज ट्रेडिङ छुट्याएर म इन्भेस्टमेन्ट मात्रै छ भनेर भन्नुभयो होइन अघि, तपाईँले बिर्सनुभयो कि घुमन्तेजीको कुरा चाहिँ कुरो हो?
घुमन्ते सरको त कहाँ पोलिटिक्स हुन्छ घुमन्ते सरको त।
भनेपछि पाँचजना, पाँचजना। राजेश सर पनि हो है, छजना।
ए ओके, मेरो चाहिँ तालचा लगाइसकेको छैन सर, मेरो तालचा अलिकति खुल्ला छ, किनभने म मेरो अस्ति चैतमा व्यवस्थापन गरेको सकिया छैन।
राजेश सर पनि हो।
कुरो
ए ए थप्न पर्ने छ ढोका।
मेरो अलिकति मुख चाहिँ खुल्ला छ, पेज चाहिँ बन्द छ होइन, पेज चाहिँ बन्द छ, मुख चाहिँ खुल्ला छ, किनभने अलिकति व्यवस्थापन गरेको
अब निकाली अब भनेपछि अब त्यहाँ भरेर मात्रै यस्तो
चाबी लिनलाई हार्डवेयर जाने तर्खरमा हुनुहुन्छ राज सर।
होइन। सब किनेर ल्याएको छु, मुख बाँधेको छैन, किनेर ल्याएको छु, मुख बाँधेको छैन, मुख बाँध्नु बाँकी छ,
बिएस सर पख्नु न, यस्तो रहेछ कि
ए ए ए ए
किनेर ल्याइसकेको छु।
त्यो पहिला बिचमा यतिकन झिकेको चाहिँ त्यहाँ ठाउँ खाली रहेछ पुरा, त्यसलाई टम्म पारेर भरेर चाबी लगाउनु हुने होला कि त्यहाँ भर्न बाँकी रहेछ होला, त्यो त्यति बेला।
मेरो अब भनेको सेलिङ पोजिसन चाहिँ मोस्टली मेरो बुलपछि नै सेलिङ पोजिसन हो कि, किन म त 80-85% मेरो इन्भेस्टमेन्टै छ। मैले तपाईँलाई कतिपटक भनेको छु होइन, 10-15% ट्रेडिङ हो, त्यो पनि ताल पऱ्यो भने म टापटुप पारेर टाप पारिदिन्छु, अनि त्यसपछि मल्टिप्लाई अफ भ्यालु त्यसरी जाने प्लान छ मेरो। जसले जेसुकै भनुन् कि जिन्दगी शेरमा कि शेर चढ्ने कि सवा शेर चढ्ने, बाख्रो नि कोही चढ्छ, बिरालो नि कोही चढ्छ, शेर चढ्ने हो हेर्नुहोस्, यो त पक्का हो। त्यही भएर बाजको तर उड्ने हो क्या, त्यति सँगसँगै के काम बेकार, छोडिदिनुहोस् यस्ता सङ्गत। ठुलै कुरो गरिन्छ गर्न त हुने के हो थाहा छैन। कसो रहनु थाहा सर,
एकदमै सर।
कुरा चाहिँ ठुल्ठुला गर्ने, उनी चाहिँ के हो थाहा छैन। फेरि भइदियो भने त क्या भन्थ्यो यार त्यसले। एउटा राजु नेपाल भन्ने सर आउनुहुन्थ्यो अरे क्या त्यो बेला, को चिन्दिनँ मैले, उहाँको कुराहरू तपाईँहरू धेरै सुन्नुभएछ, म त क्लब हाउसमा ढिलो आएको। उहाँले 32 लाग्दै गर्दा बजार सिद्धियो भन्ने उहाँ एकजना व्यक्ति पनि हुनुहुन्थ्यो अरे होइन, धेरैजना मध्ये कतिजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ खेदो खन्थ्यो अरे क्या। अहिले ठ्याक्कै नाम त त्यही, अब थर परिवर्तन भएको छ होइन। म ज्यादै पोजिटिभ छु कि किन हो, ज्यादै पोजिटिभ छु क्या बजारतिर, बजारप्रति। कहिलेकाहीँ एक्सिस एग्रेसनले पनि घातक हुन्छ भन्छन् भन्न चाहिँ मान्छेले, कोही किन किन सबैतिर पुरा अपर्च्युनिटी नै अपर्च्युनिटी देखिरहेको छु कि म चाहिँ। मान्छेले केही छैन उपाय छैन भनेर भागाभाग गरेको छ।
मेरो
मलाई चाहिँ फेरि यहाँ हर ठाउँमा यसो चोकतिर गयो भने अपर्च्युनिटी देख्छु, सटर खाली छ, आहा यहाँनिर चट्ट एउटा सोरुम भने जस्तो लाग्छ होइन। यसो चोकतिर गयो भने पुरा हरियाली देख्छु, आहा यस्तो ठाउँमा टक्क हेर मान्छे भागेका देख्छु होइन, व्यापार छैन यस्तो छ उस्तो छ भनेर आउँछ होइन। सहकारीतिर गऱ्यो भने अहिले टक्क लाएर हेर त त्यो 30 लाख 35 लाख 40 लाख रुपियाँमा रजिस्टर नम्बर मात्रै बेच्थे चोरा खान्थ्यो हिजोको दिनमा, आज त उल्टो पैसा दिन्छु लिएर जानुहोस् न भनेर भन्छ होइन। भनौँ न त्यहाँ पनि सम्भावना छैन भन्नुहोस् त, तपाईँ हामी स्वच्छ हिसाबले काम गर्छौँ भने सहकारी नराम्रो होइन नि त, तर ती डाँकाहरूले हिजो 30 लाख 35 लाखमा त्यो नाम मात्रै दर्ता मात्रै बेच्थे हेर्नु त, त्यहाँ पनि अपर्च्युनिटी अपर्च्युनिटी सहकारीपट्टि हेर्नु है।
हो, अँ, हो। अहिले अब गतिले मान्छेले राम्रो नियतले चलाउँछु एकदम होइन, संस्था सबैलाई राम्रो हुने तरिकाले गर्छु भनेर गरौँ भने पनि अब तिनीहरूलाई समेत गाह्रो हुने माहौल बनायो। अब यस्तै हो सर। अब पोजिटिभ भन्ने कुरा त अब म पनि अब पोजिटिभै त भन्नु पर्यो होइन। अब बजारमा भएका खेलहरू।
यो त जहाँ हेऱ्यो अपर्च्युनिटी नै अपर्च्युनिटी देखिन्छ होइन। यस्तो बेलामा मलाई यो 72-73 को भुइँचालोको बेलामा मैले त्यो बेला ड्राइभर आइपुगेन एक दुई दिन, त्यो पहिलो दिन जाँदाको दिन शनिबार, भोलिपल्ट पर्सिपल्ट त्यो के भन्छ त्यो पाराकम्प कि पराकम्पन हो, त्यो आउने बेलामा त्यो उता त्यो नटोलको गल्ली भन्छ कि पुल्चोकबाट यसो भित्रपट्टि मङ्गलबजार आउने बाटोमा त्यो गल्लीमा रहेछ, गाडीबाट यसो निक्लेर सामान झिकेर दिँदो रहेछन् केटाहरूले।
फरक
त्यही बेला त वाल लडेछ होइन पराकम्प आउने बेलामा। अनि त्यो सातो घर केटो हिँड्यो, घर फेरि सुन्दुपाल्चोक त्यो ड्राइभरको। अनि दुई तिन दिन 4 दिन 5 दिन 7 दिन कति दिन मैले चलाएँ होइन। गाडी बोकेर म जाँदै थिएँ, गाडी चाहिँ म चापागाउँ लेले टिका भएर जाँदै थिएँ, आफूले गाडी ड्राइभ गरेर थिएँ। एकजना डेलिभरीको भाइ थिए होइन, लोड अनलोड यताउति सामान गर्नलाई। अनि गएको बाटोमा पुरा भागाभाग मारामार थियो होइन, के ल्याएछ चाउचाउ बिस्कुट के ल्याएछ भनेर मान्छे खान खोज्दै थिए। अनि त्यो बेला त्यहाँका मान्छेको मानसिकता त्यो सबै देख्दाखेरि त्यस्तो धेरै पटक भयो। एउटा सिम्पल उदाहरण मात्रै, त्यो भोलिपल्टै जस्तो लाग्छ मलाई, त्यो भूकम्प गएको शनिबार गयो, मैले गाडी लोड गरेर लगेर घरमा राखेको थिएँ, भोलिपल्टै जस्तो लाग्छ। अनि मान्छे त्यो बेला तर्सेर भागाभाग गरेको सिद्धियो, अब केही बाँकी छैन, ए मान्छे रुवाबासी छ होइन, सब चिज छ। त्यो बेला पनि सब भागाभाग हुँदा पनि होइन छ है भनियो, बस्यो। त्यसको 6 महिनापछि फेरि लकडाउन के अरे त्यो नाकाबन्दी भयो। नाकाबन्दीमा त्यस्तो अवस्थामा केही छैन, न इम्पोर्ट छ हेर्नु, हामी त इम्पोर्ट बेसमा काम गरेको मान्छे, इम्पोर्टै नभएपछि सकिहाल्यो ल हेर्नुहोस्। अनि त्यो पेट्रोल डिजेल महँगो महँगोमा किनेर अनि सामान कम्पनीले ल्याएको त्यो सामानलाई रातारात छिराएको सामानलाई त्यही अनुसारले बिक्री वितरण गरियो, अरूभन्दा डिस्काउन्ट दिइएन हेर्नुहोस्, त्यो बेला सस्टेन भइयो होइन, डिस्काउन्ट चाहिँ जिरो गरियो। डिस्काउन्ट 2% 3% डिस्काउन्ट कम दियो भने त कमसेकम आफ्नो प्रफिट त भयो नि, एक्सेस नाफा खान त मिलेन। अनि अस्ति त्यो नाकाबन्दी के अरे त्यो कोरोनाको बेलामा, कोरोना सेम त्यही, ए मान्छे सिद्धियो सब सकियो भन्थ्यो, म चाहिँ घर जान पाइनँ, अड्केर बसियो काठमाडौँमा, त्यही अपर्च्युनिटी फेला पाऱ्यो होइन। हरेक नेगेटिभिटीमा पोजिटिभिटी कहीँ न कहीँ देखिया हुन्छ कि। त्यो दोस्रो दिन कि तेस्रो दिन त्यो खाँदा खाँदा पेट ड्याम्म भएर बिहानै माछा मासु खाएको छ, दिउँसै माछा मासु खाएको छ होइन, खाने खाने कोरोना बेला धेरै खाने भन्ने लाग्यो त्यो बेला। अनि तेस्रो दिनपछि त के खाने नि, खाएको त उयो काम गर्नु पऱ्यो नि त, इन्जिनले पनि काम गर्दा उयो नर्मल मात्रै गरिरहेको हुन्छ। अनि त्यसपछि भएन यसरी भनेर जेसिडिओ कार्यालयमा गएर पास बनाएर गुटुङ टुङ काम गरियो हेर्नुहोस् होइन, राम्रै भयो, बचियो, ज्यान जोगाइयो, धन जोगाइयो, काम गरियो। अब अहिले हेऱ्यो भने हर ठाउँ हर कहीँ जोसुकैलाई भेट्यो भने मन्दी, अर्थतन्त्र, विदेश यात्रा, नेपालमा बसेर काम छैन, यस्तो छ उस्तो छ, यहाँ त्यहाँ हर कोहीको मुखबाट सुनिन्छ। के त्यो यो भुइँचालोभन्दा कम छैन, नाकाबन्दीभन्दा कम छैन अहिलेको स्थिति भनेको त्यस्तै छ, सिमिलर टु हेऱ्यो भने सब भागेका छन्, कुदिरहेछन्, छैन छैन त कहाँ छैन थाहा छैन, जाने चाहिँ कहाँ हो फेरि उसैलाई पनि थाहा छैन होइन, कि हरियो पासपोर्ट रातो पासपोर्ट भनेर विदेश जाने चाहिँ कहाँ थाहा छैन क्या। अब यो पृथ्वी ध्वस्त हुँदैछ भनेर दौडिरहेछ क्या। अब पृथ्वी ध्वस्त हुँदैछ भनेर दौडिरहेर कहाँ आउनु जाने, त्यसपछि हावा उडेर कति बेर बस्नु, आउनै पर्छ जमिनमा। अनि पृथ्वी त अमेरिका गयो भने भाँचिने होला, नेपालमा गयो भने भाँचिने होला, अस्ट्रेलिया गयो भने भाँचिने नै होला। यो मन्दी विश्वभरि लागेको मन्दी, जुनसुकै देशमा गयो भने मन्दी नै छ। यो मन्दीया बेलामा गएर विदेश गएर स्टार्टअप गर्छु भने नि उपाय पक्कै छैन होला, बन्दैन होला त्यो बेला पनि होइन। अब अमेरिका जान्छु, दुबई जान्छु, कतार जान्छु अथवा अस्ट्रेलिया जापान जान्छु भने पनि त्यहाँ पनि जिरोबाटै सुरु गर्नुपर्छ। कमसेकम यहाँ त केही त छ, 5%, 10%, 20%, 50% छ नि, सबै त सकिया छैन नि त, कसैको पनि जिरो नै भएको त छैन नि, त्यहाँ गएर पनि जिरोबाट सुरु गर्नुपर्छ। यहाँ त कमसेकम केही छ। यसैलाई उम्मिद पालेर केही गर्यो भने सुन फलाउन सकिन्छ। तर आजको भोलि सुन फल्दैन कहिले पनि, बडो मेहनत पर्छ कि 1.5 लाख रुपियाँ तोला छ अनि मेहनत पर्दैन, बडो मेहनत पर्छ। सर्टकट अप्नायो भने त सिधै अब हतगडी लगाइहाल्छ फलामको चुरा हातमा। त्यसले गर्दाखेरि यस्तो बेलामा अपर्च्युनिटी देख्नुपर्छ है। लगानीकर्ता हो भने होइन, जुवाडे हो, अखडे हो भने त अब खडखडे खेल्यो, पुलिस आगे आयो भने छेउछाउ हेरो, छैन भने कुद्दा कुदो, छ भने एकछिन बसो, त्यो त अलग कुरा हो होइन। खडखडे नै खेल्नेलाई त अब हामी के भन्न सक्छौँ र। जो प्योर इन्भेस्टर हो, लगानीकर्ता हो होइन, जसले एउटा आफ्नो भ्यालु पोजिसन बनाएर एउटा लङ टर्म टाइम फ्रेममा तरिका लिन्छ होइन। त्यो एउटा रिसेसनको भिडियो हालेको छु मैले फेसबुकमा, तपाईँ सबैले हेरेर हाँसेको रियाक्ट गर्नुभएको छ क्या, त्यो सबैले हेर्छ नि मान्छे यहाँ कतिजना यहीँका साथीहरूले पुरा त्यो मजाकमा उडाइरहनु भएको छ क्या त्यो भिडियोहरू पोस्टहरू। कसैलाई लाग्दैन नि त यो बेला बजार बढ्छ होला, बजार माथि जान्छ होला, सिद्धिन्छ होला, बस्छ होला, कसैलाई छैन, मान्छेलाई त्यो मन थिर छैन। अनि त्यो उहाँहरूको कमेन्ट हेर्छु यसो सोसियल मिडियाहरूतिर, बिल्कुल नेगेटिभ, बिल्कुल नेगेटिभ, पोजिटिभिटी भनेको कहीँ नदेखिने होइन। सबैतिर जसलाई भेटे पनि त्यही छ कि, जुनसुकै सेक्टरको मान्छेलाई भेटे पनि मस्त चलेको छ रेस्टुरेन्ट होइन, रेस्टुरेन्ट यसो खाना गयो के छ राजा भनेर, दाइ बिजोग छ आज त धन्न रहेछ भन्छ फेरि होइन, आज चाहिँ छ तर बिजोग छ स्थिति भनेर उसो बिजोगै सुनाउँछ कि उसले पनि बिहानदेखि बेलुकासम्म त्यही सुनिरहेछ, सप्लायरदेखि लिएर कस्टमरदेखि लिएर स्टाफसम्म
नभए पनि उही त्यही भन्छ कि मुखमा रटा नै त्यही छ कि।
त्यही भन्छ, त्यही भन्छ होइन। त्यसले गर्दाखेरि सम्भावनाको खोजी गर्नु जहिले पनि यस्तो बेलामा हो, र जब सबै कुरा ठिकठाक भएको बेला सम्भावना खोज्ने होइन, त्यो बेला साइज लिने हो, पोजिसन बनाउने हो त्यो बेला। यो त विगतको अनुभवले देखायो नि। त्यो बेला 3200बाट खस्दै गर्दा बजार, प्रकाश सरले एउटै कुरा भन्नुहुन्थ्यो, बजार बढ्ने कुनै पनि कुरा छैन।
मैले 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 एउटा कुरा मैले एउटा
खुब मलाई रिस उठ्थ्यो कि त्यो सुन्दाखेरि चाहिँ प्रकाश सरले त्यो बेला होइन, उहाँसँग त्यति धेरै हिमचिम थिएन त्यो बेला, अनि चाहिँ बजार बढ्ने कुनै फ्याक्टर छैन, बजार भनेको घट्ने नै हो, एकदम स्ट्रेट लाइन प्रकाश सरको स्टेटमेन्ट चाहिँ त्यो बेला एकदम हामी उहाँको स्टेटमेन्टमा बिल्कुल नाराजगी होइन, बिल्कुल नाराजगी, उहाँको स्टेटमेन्ट मान्दै नमान्ने त्यो बेला हामीले, ए यो मान्छेले के भनिरह होला, खालि बजार घट्छ मात्रै भनेको छ, चुप लाएर बस्नु नि, के देखिरह होला नराम्रो, सबै त राम्रो छ भन्थ्यौँ हामी।
मैले
तर इकोनोमिक साइकल, पोलिसी आदि कारणले गर्दा हिजोको दिन त प्रकाश सर सत्य हुनुहुन्थ्यो, तर आजको दिनमा प्रकाश सरले चाहिँ ठ्याक्क अपोजिट बाटो अप्नाउनु पर्थ्यो क्या, मेरो विचार है, उहाँ त नहुन सक्छ, आफ्नो थट हो होइन। हिजो 3200बाट जब उहाँले त्यो पोलिसीहरू नदेख्दा सबै कुरा सिद्धियो भन्दै गर्दा उहाँ सत्य हुनुहुन्थ्यो होइन, हामीले लिएको पोजिसन गलत थियो, त्यो त हामीले अहिले आएर रियलाइज गऱ्यौँ। तर अहिले चाहिँ प्रकाश सरले हिजोको पोलिसीको जुन कुरा कारणले गर्दा बजार बढ्ने कुनै चिज नदेख्दाखेरि आज त सम्भावनै सम्भावना छ। हिजो 800 1000 भएको सेयर अहिले 150 200मा छ, हेर्नुहोस् त। अब त जति पनि सम्भावना छ नि, टपबाट बढ्ने सम्भावना छैन भन्ने कुरो त अस्ति एउटा स्टकले देखायो, ए बजार जहाँसुकै जाओस् हामी त उडाइहाल्छौँ नि भन्ने मान्छेहरू आज आफै उडाइहाल्नु हेर्नुहोस्। तर जहिले पनि बटममा भएको चिज त सम्भावनै सम्भावना, जति पनि माथि जान सक्छ, तर जहिले पनि उचाइ चुमेको चिज भनेको त्यसपछि उचाइपछि जहिले पनि ओह्रालै सुरु हुन्छ कि, सगरमाथाको टुप्पोमा पुगी जाने ठाउँ छैन, त्यस झर्ने नै हो क्या। यो भनौँ गाली खाइन्छ। हेर्नुहोस् न थापाजी, कुरो यस्तो को कोले सुन्नुभयो दिएँ।
मैले चाहिँ एउटा कुरो अनुभव गरेको र मैले पहिले एकचोटि भनेको, कुनै समय यस्तो पनि बनाउँछन् होइन, बनाउन पनि सक्छ बजारले कि बरु जुवा खेल्ने जुवाडेलाई राम्रो मान्लान्, सेयर कारोबारी भनेपछि ए सेयर कारोबारी भनेपछि पक्कै डुबेछ, ध्वस्तै छ, खतम छ होइन, अथवा यो गतिलो लाइन होइन भन्ने खालको त्यो वितृष्णा पैदा हुने जस्तो पनि बनाइदिन सक्छन् होइन। तर पनि फेरि पालो आउँछ, मौका आउँछ भन्ने खालको चाहिँ मैले बुझेको हो। अहिले अब हेलो, मेरो आवाज आएको नि सर?
आछ दाइ, आछ, सबैजना सुनेर मन्त्रमुग्ध भयो।
ए अब अहिले अब त्यस्तो खालको माहौल त छैन, किनभने अब मान्छे धेरै बुझ्ने भइसके जताततै देश विदेश होइन।
अब हाता हाता टिएमएस छ, अब रोजगारीको सिलसिलामा भए पनि पहिलाभन्दा मान्छे धेरै बाहिर छन् होइन, सबैले अब गर्छन्। त्यो हुँदाखेरि अलि फरक छ माहौल, पहिला त्यस्तो माहौल चाहिँ त आएको छैन, सायद आउन त्यस्तो अब पहिला जस्तै। तर जे होस् अब कुनै सेक्टरमा चाहिँ मान्छे निराशै बन्ने, अब सकियो खतमै भयो भन्ने खालको जस्तो बनाएका पनि छन् त्यो होइन, त्यसको प्रचार पनि गरेका छन्। त्यो भनेको तिनीहरू कोही कुनै टोलीको चाल हो जस्तो पनि लाग्छ। बजारलाई हेर्दै आउँदा आजसम्मको अनुभवमा यस्ता हुन्छन् गतिविधि। त्यो चाहिँ त्यही भएर मलाई चाहिँ खासै आतुरी निराश छैन, म हतोत्साहित भएको छैन। अब धेरै कुरा भन्न मिल्दैन, अब कैयौँ कुरा मनमा चबाएर कुरा गर्नुपर्ने हुन्छ, सर्टकटमा कुरालाई मेटाइदिन पर्ने हुन्छ।
होइन, डिप्लोमेसी प्रयोग गर्ने कुरा त्यही भन्ने, तर तपाईँले इङ्कित गर्ने क्या होइन, इङ्कित गर्ने छैन भन्छ नि त्यो बेलामा इङ्कित गर्ने हो कि डाइरेक्ट। त अघि मैले भनेका कुराहरू तपाईँ त्यो 15 मिनट 5 मिनट 10 मिनट कति बोलेँ म त्यहाँ बोल्दाखेरि त्यो बुझ्ने मान्छेलाई भए त्यसलाई त मुटुमा त्यो AK-47 को त्यो गोलीले छिया छिया हुने गरी लागेको छ कि बुझेको भए चाहिँ। तर मैले कसैको नाम पनि लिइनँ, कुनै पात्रलाई पनि मैले इङ्कित गरिनँ, तर प्रवृत्ति त पछिल्लो देखिएकोलाई मजाले ठोकेँ। त्यसपछि सब चुपचाप लागे होइन। पुरा 1-1.5 घन्टादेखि सुनिरहेको थिएँ, यस्तो छ उस्तो छ यो खास त मलाई प्रसङ्ग थाहा थिएन कोसँग झगडा रहेछ भन्ने। पछि कुरो सुन्दै सुन्दै जाँदाखेरि पक्का यी व्यक्तिसँग होला भन्ने मैले अनुमान चाहिँ गरेँ। एक दुईवटा रेकर्डिङ त आइपुगेको थियो, पुरा क्लिप थिएन, रेकर्डिङ सुनेको थिएँ हिजो अस्ति कहिले भएको लफडा हो, अथवा अर्का लफडा म किन घुस्नु फेरि होइन, मलाई के टाउको दुखाइ, राजाई घोडी मेरी ही, मलाई किन गर्नु छ र। तैपनि जसले जुन प्रवृत्तिहरू पछिल्लो पटक एउटाले अत्याएको छ, अर्काले धम्क्याएको छ, थर्काएको छ, अर्को प्रवृत्ति छ जहिले तैराएको छ होइन, रसातलमा पुगेका चिज कसैलाई मतलबै छैन, केही बोल्यो भने अब हामीसँग त इन्फर्मेसन होला नि त, केही न केही त, केही न केही कसै न कसैको कतै न कतैको केही न केही कति न कति त होला नि त हामीसँग, हाम्रो विल सरको भाषामा प्रयोग गर्यो भने त्यत्तिकै त बोलिँदैन नि। केही कुरा बोलिन्छ भने इन्फर्मेसन हुनसक्छ होला, डिसइन्फर्मेसन हुनसक्ला, मिसइन्फर्मेसन हुनसक्ला, तर इन्फर्मेसन त हर व्यक्तिसँग हुन्छ। केही रियलिस्टिक छ भने त त्यसले केही कुरा तरिकाले बोल्या हुन्छ भन्या हुन्छ नि त। रियालिटी के हो, के भइरहेको छ, केही कुरा बुझेरै बोल्या होला। त्यही माथि हामी जस्तो तपाईँको आफ्नो रियल नाम, फेसबुक, दुनियाँ दिवाना, एकछिनमा कलमा भेटिने, सोसियल मिडियामा मोबाइल नम्बरहरू इजिली एभाइलेबल हुने त्यस्ता मान्छेले तपाईँको अलिकति तलमाथि गर्दा त चिरिप्प नेपाल कानुन त बडो कडा छ हेर्नुहोस्, नभोगेर मात्रै हो। अनि हामी बोल्दाखेरि त कमसेकम न्युट्रल भएर बोल्नुपर्ने हुन्छ, कसैले फ्याट्ट गर्दा बित्तिकै प्याट्ट पर्न सक्छ, जिन्दगी नै तबाह हुनसक्छ होइन। त्यही भएर यसो घुमाएर दियो, अनि मान्छेले पहिला त बुझ्दै बुझ्दैनन्, त्यो हाँस्नु पनि तिनचोटि हाँस्छ अरे कि मान्छे, एकचोटि बुझ्दै नबुझी हाँस्छ अरे, एकचोटि बुझेर हाँस्छ अरे, अर्कोचोटि सम्झी सम्झी हाँस्छ अरे क्या। ती पात्र प्रवृत्ति कस्ता हुन्छन् थाहा छैन, बुझाइ पनि पक्कै त्यही हो होइन, जसले हाँस्ने हुन्छ।
होइन नि सर, यस्तो अहिले बुझ्दै नबुझी भन्दा नि पहिला यस्तो, पहिला अरू हाँसेको देखेर हाँस्ने, पछि बुझेर हाँस्ने, बिचमा चाहिँ अब पछिल्लो पटक चाहिँ ए म सुरुमा किन हाँसेको रहेछु, हावा ताला अरूको होइन कुरै नबुझिकन हाँसेको रहेछु भनेर सम्झेर हाँस्छ अरे कि।
त्यही त आखिर कुरो घुमाइफिराइ उयो हो। त्यस्तै जस्तो तपाईँको यता पनि हेर्नुहोस् होइन, अब भनेका डिप्लोमेटिक कुराहरू कतिपय कुरा मान्छेले झ्याप्प बुझ्दैन, अनि बिच दुई चार दिनपछि भोग्छ, अनि अरे त्यसले त भन्थ्यो नि भन्छ, अर्को दिन चाहिँ पस्ताउँछ अरे क्या, मैले यसले त भनेको थियो, मैले मानिनँ के अनि म मूर्ख रहेछु भनेर।
उही हो।
जसरी हामी पहिले पस्ताएको छौँ नि, 3 वर्ष अगाडि 3200मा त फसिएको रहेछ, वास्तवमा त्यो बेला हामी एग्रेसिभ हुनु हुँदो रहेनछ। राष्ट्र ब्याङ्कले निकालेका डेटा, वर्ल्ड ब्याङ्कले निकालेको डेटा, आइएमएफले गरेका एक्टिभिटीहरू सबै कुराहरू हेर्नु पर्दो रहेछ। यो इन्फ्लेसन बढ्दैछ भन्ने कुरा हिजोको दिनमा देखाएको रहेछ सबै। त्यो बेला अहिले डाउन ट्रेन्ड भएका इन्डिकेटर त्यो बेला पुरा अप ट्रेन्ड टप लागेका इन्डिकेटर रहेछन्। यो त क्लियर कट देखियो नि पछिल्लो अध्ययन अनुसन्धान र सम्पर्कले त। तर तत्कालीन परिस्थितिमा त्यो कुरा हामीलाई थाहा थिएन, किन बजार भने बढ्ने नै हो, बढ्ने नै, बढिहाल्छ नि बजार भन्नेतिर दिमाग गयो। हेर्नुहोस्, हिप्नोटाइज भइयो मान्छेहरू धेरैजना। त्यस कारण त त्यो एउटा के नासा इन्भेस्टमेन्ट भन्ने एउटा साथी चिरिप्प परेर चाहिँ उही बेला सिद्धियो हेर्नुहोस् होइन। अघि बिहान तपाईँहरू कुरा गर्दै जाँदा उनको मलाई एकदम झलझली याद आयो, मैले मान्छे चाहिँ चिन्दिनँ, नाम सुनेको छु, र फेस चाहिँ अहिले पनि त्यो फेसबुकहरूमा न्युजहरूमा आएको हुँदा त्यो फेस चाहिँ अहिले पनि याद छ होइन। हिजो दिनमा त्यसरी हिप्नोटाइज भएर मान्छे सिद्धिए नि, त्यसरी कसरी सिद्धिए, कोही डोरीमा झुन्डिए, कोही रुखमा झुन्डिए, कोही त पङ्खामा झुन्डिए, कोही त्रिशुलीमा हामपाले, कोही कता गए, यस्ता कुराहरू धेरै देखियो। यदि त्यो हिप्नोटाइज हुँदैन थियो भने त मान्छे बस्थे नि। त्यो बेला त मान्छेलाई त यदि सही कुरा भनिदिएको भए त हेर्नुहोस् त, जसरी प्रकाश सरले यो जबकि सरकारै यसको विरुद्ध लागेको छ, बजार बढ्ने कुनै फ्याक्टरै छैन भनेर उहाँ एक्लो बृहस्पति हुनुहुन्थ्यो त्यो बेला बजार घट्छ भन्ने, अरू कोही अन्ततिर थिए। अब अहिले चाहिँ बजार बढ्छ भन्ने एउटा लक्ष्मी दाई मात्रै हुनुहुन्छ हेर्नुहोस्, अरू कोही छैन मैले देखेको है। फेरि मेरो सम्पर्क अलिक कम छ, त्यति ठुलो सम्पर्क मेरो छैन। यहीँ सोसियल मिडिया देख्दाखेरि लक्ष्मी दाई चाहिँ बजार बुल हो, रिटेस्ट हो, एक दुई महिना झाँगल झुङ्गल, त्यसपछि बजार उड्छ। हिजोको दिनमा हामी एक डेढ महिना, एक डेढ वर्ष अगाडि जावलाखेलतिर बस्दा लक्ष्मी दाइले क्लियर कट भन्नुहुन्थ्यो, राजु सर तपाईँहरू यो एग्रेसिभ हुँदै नहुनुहोस्, बजार यसरी हुर्रिने ठाउँै छैन, बेलै भएको छैन, यो ठाउँ।